Yo, welcome back my another new vlog. So guys, today फेरि पनि म आएको छु र आजको ब्लग चाहिँ राजनीतिक दलहरूको माथि हुनेवाला छ र थोरै हुन्छ, धेरै टाइम लिन्न, 1-2 मिनट जति कुरा गर्छु। र सबभन्दा मैले यो पहिला भन्छु, जसले यो मासु चिकन बिरयानी यो दिएर किन्न सक्छ कि त्यो दिन खोज्छ, ए म हजुरलाई यो यस्तो गर्छु, यो यस्तो लानु, यो खानु, मेरैमा हाल्नु होला, मेरैमा हाल्नु होला भने यस्तो मान्छेले त एक कि खानेर भगाइदिनु के। यस्तो मान्छेलाई त भोटै दिनुहुन्न के माकुरी। अहिले दिन्छन्, फेरि पछि जब के काम पऱ्यो भने के गर्छन्, मुला पाक तँलाई यति गरेँ त्यो गरेँ यस्तो गरेँ भनेर तर तेरो घर कर गरिरहेको थिएँ, बल्ल बल्ल भोट आयो, अब जित्यो भने तँलाई दिन्छु भनेर आफ्नै गोजीमा हाल्छ, आफ्नै मान्छेको काम गर्छ। त त्यस्तो नगर्नु होला होइन। अनि भोट चाहिँ कसरी हाल्ने भनेर म हजुरलाई यसो बताइदिन्छु। पहिला पनि हालिन्थ्यो, ल हाम्रो अलिकता मिस्टेकले लास्टै हाम्रो भोटहरू रद्द हुन्छ। सो त्यस्तो नगर्दैन, एउटा भोट हाम्रो लास्ट महत्त्वपूर्ण हुन्छ र भोट चाहिँ हाल्नु बेलामा सोचेर हाल्नु होला। अब अर्को एउटा भोट होइन, हजुरको एउटा भोटले गलत मान्छेलाई जिताउन सक्छ, अब राम्रो मान्छेलाई हराउन सक्छ। सो त्यस्तो नगर्नु होला, मलाई उम्मिद छ हजुर त्यस्तो गर्नुहुन्न। त्यो पैसा रक्सी दारू त जहिले नि मान्छे खान सक्छ कि। एउटा काम गर्ने बाटोमा होइन, बाटोमा होइन रक्सीको बोतलहरू हुन्छ, त्यो पानी खाएको बोतलहरू फाल्ने मान्छेले नै जतिखेर मासु रक्सी खान्छ कि त्योसँग पैसा हुन्छ। पैसा होइन मासुको कुरा होइन कि, मासु पैसा यो दारू रक्सीको कुरा होइन कि, यो त हाम्रो नेपालको कुरा होइन, हाम्रो नेपालले कसरी सुधार्ने भनेर हो कि। नेपालको अब नेपालमा जन्मेपछि न अब केही त गर्नै पर्ने अब बेला आइसकेको छ। सो राम्रो मान्छेलाई जिताउनु। अनि अहिले म बताउँछु होइन कसरी चाहिँ भोट हाल्ने, कसरी चाहिँ मिस्टेक हुन्छ। मान्छेहरू लास्टै आजभोलि नथाहा पाएर होइन लास्टै मिस्टेक गरिरहेछन्। अनि चाहिँ अब म बताइदिन्छु है, ल सुनिदिनु, अब हेरिदिनु राम्रोसँग। म अघि नै भनिदिएको थिएँ कि आजको केही राजनीतिको कुरा गर्छु र म अब राति चाहिँ लेखेर स्क्रिप्ट पनि लेखेको थिएँ, अलिकता घोकेको पनि थिएँ, तर यस्तो घोकेको सोकेको मलाई बालै छैन क्या, आउँदैन गाइस, लास्ट गाह्रो परिरहेछ। सो दिमागमा जे छ त्यही बोल्छु। मलाई उम्मिद छ हजुरलाई पसन्द आउँछ यो भिडियो। भिडियो पसन्द आयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथीभाइहरूमा सेयर चाहिँ गर्न चाहिँ नबिर्सनु होला, किनकि यो हजुरको काम हो अनि मेरो काम हो भिडियो बनाउने। सो म आफ्नो भिडियो बनाइरहेको छु, हजुरहरू सेयर गरिदिनु होला। सो मलाई विश्वास हजुरहरू गरिदिनुहुन्छ, किनकि यत्रो सानो भाइलाई सपोर्ट चाहिँ गर्न चाहिँ नबिर्सनु। ठुलो ठुलो युट्युबलाई मात्र हेर्नुहुन्न कि सानो पनि हेरिदिनु, कहिलेकाहीँ हाम्रो पनि माथि माया यसो दया पनि हेराइदिनु होइन। सो म चाहिँ अब भोट लिस्ट गर्नु कि कार्डहरू यस्तो पेपरहरू लिएर आएको छु, सो हेरिदिनु होला। सो यहाँ चाहिँ रहेछ होइन, फर्स्टमा यो रातो हुन्छ, त्यसपछि त्यो छ, सब बताइदिन्छु होइन। सो हामी हेराउनुभन्दा पहिला म के भन्छु, हाम्रो धेरै दाजु दिदीबहिनी हुनुहुन्छ होइन, अब कतिजना भोट हाल्ने अनि बुढो बुढो मान्छे हुनुहुन्छ, बुढो मान्छे त लास्ट भोट हाल्न जानुहुन्छ। सो धेरै अहिलेको युवाहरू के भन्छन्, ए भोट हालेर के पाइन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ, तर बाल्छेन है, त्यस्तो नभन्नु। भोट हाल्ने हाम्रो अधिकार हो, यो अधिकार चाहिँ कहिले गुमाउनु हुन्न। र हजुरले एउटा भोटले, हजुरको एउटा भोट नहाल्यो भने होइन हार्ने मान्छे राम्रो मान्छेले हार्छ र अनि नराम्रो मान्छे जित्न सक्छ। सो हामी चाहिँ राम्रो मान्छेले जिताउनु पऱ्यो है। अब यो 5 साल चाहिँ फेरि नकुर्नु परोस्। धेरै टाइम नलिन भनेको थिएँ 1 मिनट, अब 1 मिनटभन्दा बढी चाहिँ होला, अब के गर्ने यस्तै हो। सो यहाँ चाहिँ रहेछ होइन, यो अब नेताहरू हाम्रो नेपालको नेताहरूको अब यहाँ चाहिँ साइन अब चिन्हहरू रहेछ। अब सुरुमा एमाले छ होइन, त्यसपछि काङ्ग्रेस छ, अब हलो कसको हो, अनि यहाँ चाहिँ बुढे बाजाहरूको यहाँ चाहिँ त्यो लट्ठी रहेछ, अनि यहाँ चाहिँ गगरी रहेछ होइन, अनि यहाँ भाले रहेछ। यो भाले माछा पनि राख्दैछ नि मान्छेहरू, कम बाटो हो हाम्रो दलहरू। अब भालेमा भाले राखिदियो भने ए भाले खान पाइन्छ भनेर मान्छेको सोच हुन्छ भनेर भालेमा थप्पा हानिदिन्छन् भनेर भाले माछा पनि माछा गाइस कहिले नखाने पायो भने ल्यामै ल्यामै खानुपर्छ के। हाम्रो नेपालमा के रहेछ, मान्छेहरूको सोच चाहिँ धेरै यस्तो हुन्छ कि रक्सी मासु होइन माछा पायो भने अब 1-2 दिन चाहिँ अब घर घरमा आउँछन्, यसो खिलाउँछन् होइन, कतिपयजनाले कपडा नै लुगाहरू पनि दिन सक्छन्। सो मैले हेरेको होइन, पहिला पनि म हेरेको थिएँ, हामी उता बर्गारतिर बस्दा होइन कतिजना आउँछन्, मासु दिन्छन्, रक्सी दिन्छन्, खिलाइदिन्छन् आफ्नो पार्टीमा यसो तान्नलाई। सो यतिले गर्दा हाम्रो चाहिँ नेपाल लास्ट बिग्रियो कि, त्यो एकदम लास्ट बिग्रियो। लाइक कुन पार्टी मन पऱ्यो होइन, कुन पार्टीले गर्छ भन्ने आशा छ भनेर अनि त्यहाँ म रहनु। अनि हाम्रो चाहिँ रद्द चाहिँ अहिलेको लास्ट अब चाहिँ रद्द हेरिरहेछ। सो रद्द चाहिँ नहोस् भनेर म यहाँ बताउनु हो। अनि यो चाहिँ अब यतिको गरिदिनु होला। सो यो चाहिँ अब व्हाइट पऱ्यो होइन, यता हेर्नु, अनि व्हाइट पऱ्यो, अनि यसपछि यतिको गरिदिनु। अनि यतिले गर्दा अब हाम्रो भोट चाहिँ रद्द हुन्न। सो यहाँ चाहिँ जुन मोहर हुन्छ अनि यहाँ आउँछ इङ्कहरू सबै यता आउँछ। अनि यतिले गर्दा म अब रद्द हुन्न, हाम्रो चाहिँ लास्ट यो रद्द भइरह। अनि त्यसपछि यसलाई राम्रोसँग यसो मिलाएर अनि यो फर्स्टको है भोट अब 1 नम्बरको हुन्छ, रातो हुन्छ, रातोमा अनि गएर यसो हालिदिनु होला। अनि त्यसपछि यो दोस्रो आयो, दोस्रोलाई पनि सेम यस्तै, यसलाई पनि अब माथि भएन, हजुरलाई माथिबाट तल मात्र किन हो र म माथि गर्छु भने अब माथि गर्ने सोचलाई अब म यसो अब यतिको माथि पनि ठाउँ हुन्छ होइन। अब हजुरले अब कता मनपर्छ यहाँबाट पनि झन् ठाउँ मिल्छ। सो म चाहिँ यहाँ अब हेर्नु यहाँ चाहिँ रहेछ, यही पार्टीमा यो रुखमा हाल्ने भन्ने होइन कि, म खासमा यस्तो यसमा यो हेराएर मात्र योलाई प्रमोट गरेको छैन कि। अब बुझिदिनु होला होइन, हजुरलाई कुन मान्छे कहाँको मान्छे हो, कुन कस्तो हो, त्यो राजनीति कस्तो र दल कस्तो हो, त्यसलाई गरिदिनु होला। त्यसपछि यतिको गऱ्यो भने अनि यतिको गरिदिनु होइन, यतिले गर्दा यहाँ चाहिँ रद्द हुने सम्भावना चाहिँ 1% हुन के, 1% हुन्न। अनि ए अब रद्द, अनि त्यसपछि यसलाई मिलाइदिनु, अनि यसो मिलाएर 2 नम्बरमा हालिदिनु। यस्तै गरेर यहाँ 3 नम्बर हुन्छ। अहिले गएर त्यहाँ जानुहुन्छ, मलाई त्यति कुरा नलेज थाहा भएन, सो मलाई जति आयो त्यही भनिरहेको हो। सो यसलाई पनि त्यस्तै काम गर्नुपर्छ, त्यसलाई यसलाई पनि गर्नु। अनि यति गऱ्यो भने हाम्रो यो फाल्नु न कि, यो भनेको हाम्रो नेपालको सान होइन। अब यसलाई अब कति दाजुभाइहरू हुन्छन्, अब त्यो झन्डा न झन्डाहरू हुन्छ, चिन्हहरू हुन्छ, च्यातेर यसो च्याम जुम पारेर मुखमा थुक्छन्, लात्तीले कुइन्ने गरेर हानिदिन्छ कि। सो त्यस्तो नगर्नु के, यो पार्टी होइन, यो चिन्हको कसैको गल्ती छैन कि, यो भनेको हाम्रो नेपालको सान हो। त्यस्तो काम नगर्नु, यो यस्तो काम होइन, दलहरूको काम हो यो चाहिँ हाम्रो नेपाललाई बिगार्ने। हामी यो पार्टी भने पार्टीले बिगार्दैन कि, यो दलहरू बिगार्छ। हाम्रो दलहरू जो छन् यो नेपाललाई खाइदिए छन्। सो 5 साल चाहिँ फेरि कुर्नुपर्छ र यो 5 सालमा के गरिदिन्छ नि हामीलाई थाहा भएन। सो मलाई उम्मिद छ कि यो भोट हाल्ने कसरी भनेर थाहा पाए सिकिहाल्नु भयो र यसलाई चाहिँ त्यस्तै हाल्नु होला। पहिला पनि हजुरलाई थाहा भयो होला, सो मलाई थाहा भएन होइन। कतिपय अब युवाहरू आज पनि भोलि पनि अब भोलि पर्सिमा हाल्नुहुन्छ होला, म पनि हाल्न सक्थेँ, तर के गर्ने, म चाहिँ अब मेरो छँदै छैन, मेरो पनि लास्टै रहर छ हाल्नलाई। म पनि एउटा राम्रो मान्छेलाई भोट दिन्छु भनेर, यो त मेरो अधिकार हो कि मेरो हक हो होइन, आफ्नो हकलाई कसैले नछोड्नु। सो भोट चाहिँ होइन धेरै युवाहरू, दिदीहरू, दाजुभाइहरू, हाम्रो ठुलो होइन, हाम्रो बुवाहरू, आमा बाबुहरू अब जानु सक्नुहुन्छ। अनि अब कतिपय अपाङ्ग हुनुहुन्छ, यताउता हुनुहुन्छ, सो उहाँलाई पनि लिएर जानु होला। अब उहाँले भन्नुहुन्छ ए मेरो लागि के हुन्छ र, यसो हुन्छ कि विचार छ, बेला बेलामा चेन्ज मुड हुन्छ, बेला बेलामा मुड चेन्ज हुन्छ, म त जान्न भन्छ। सो हजुरले अहिले भर्खरको युवा हुनुहुन्छ, अब हजुरले फर्काउनु होइन, हाम्रो यस्तो नगयो भने, हाम्रो एउटा भोट नहाल्यो भने नराम्रो मान्छेले जित्न सक्छ, राम्रो मान्छे हार्न सक्छ भनेर एउटा सोच हुनु पऱ्यो कि। त्यसपछि भोट हाल्न भन मजा, यो भोट भने भोट पनि हाल्दाखेरि ए भोट गयो हाले के फाइदा पाउँछ रे, ए मजै आएन, घाममा उभिन्छ, लाइनमा उभिन्छ, त्यस्तो नसोच्नु के। आज एक दिन हजुरले यति गऱ्यो भने हजुरले कस्तो कठिन भएछ भने 5 सालमा के गर्नुपर्छ थाहा नि, 5 साल कुर्नुपर्छ। 5 सालमा त मान्छे मरिन्छ, तर्सिन्छ। आज भोलि पो अलिकता सुविधा भएछ, पहिला त पहिला हेर्नु न कस्तो गरेर। सो यसले चाहिँ यस्तो नगर्ने, हाम्रो नेपाललाई बढाउनु छ। सो म धेरै बोलेँ होला, अरू पनि के के शब्द छ म बोल्दैन, अब चाहिँ अब यति नै भयो, नत्र कति पार्टीहरू रिसिन्छ मसँग। यो भिडियो चाहिँ एकजना माथि हुन्न कि त, अब लाखौँ करोडौँ मान्छे हेर्छन् होइन, अब हेर्छन्, त्यसपछि हो मेरो कुरा सही छ कि सही छैन भनेर कमेन्ट गर्न चाहिँ नबिर्स्नु। अनि भिडियो चाहिँ लाइक चाहिँ गरिदिनु होला। अनि एउटा फेरि कुरा भन्छु म, सेयर सबभन्दा धेरै होइन, हजुरले यति काम गरिदिनु प्लिज, म यही भन्छु। एउटा साथीमा भन्नु होइन, एउटा साथीलाई सेयर गर्नु, दुईजनालाई साथीको सेयर गर्नु सक्नुहुन्छ। सो 1 मिनट पनि लाग्दैन हजुरलाई, 5 सेकेन्ड पनि लाग्दैन सेयर गर्न। अनि त्यसलाई उहाँले के भन्नु होला, यो भिडियो अरू यो दुईजनालाई साथीमा सेन्ड गरिदेऊ भनेर। अनि उहाँसँग भन्नु होला कि हजुर पनि त्यस्तो भनिदिनु होला, यो मेसेज चाहिँ छोडिदिनु। अनि मलाई विश्वास छ कि हजुरले यस्तो गर्दाले यो भिडियो चाहिँ जान्छ धेरै मान्छेसँग, अनि मान्छेसँग जान्छ, नलेज हुन्छ। अझै टाइम छ कि आज मैले यो ब्लग यस आफ्नो ब्लगमा यस्तो यो राजनीतिको दलहरूको कुरा गर्न मलाई ठ्याक्कै सुहाएन, मलाई थाहा हजुरलाई सुहायो नसुहाए, यो लास्टै बोल्यो होला यस्तो के भाषा दिइरहेछ यो पनि मान्छे होइन। लास्टै मलाई नराम्रो पनि कमेन्ट चाहिँ कमेन्ट जस्तो आएन, हजुरको मनमा के छ होइन ढुक्क भएर त कमेन्ट गरिदिनु। गाली गर्न मन छ भने गाली गरिदिनु होला, मलाई बाल छैन कि आफ्नो पारा, मलाई जति आएको थियो त्यति सिकाएँ। र यो चाहिँ म चाहदिनँ, फाल्दिनँ यसलाई होइन। अनि त्यस्तो यो किक ए ल्याम्मै पाटेर च्याङ्गे गरेर टिक्क चाहिँ नहाल्नु होला, यस्तो काम नगर्नु है प्लिज, यस्तो काम नगर्नु होला। यो दलहरूको यस्तो गर्छ काम गर्छन्, हामीलाई हाम्रो माथि चाहिँ सुहाउन। अनि अब चाहिँ घर जानु पऱ्यो, घर चाहिँ लास्ट काम रहेछ। अब पराल सराल यसो त्यसलाई माथि यसो बनाउनु पर्छ, नत्र पानी आउन पानी पनि आउँछ, अब पानी आएपछि परालहरू बित्छ, मेरो भैँसीहरू थुप्रै काम छ, अरू पनि काम छ कि लास्ट काम हुन्छ। म चाहिँ यति अब यतिको बेलामा आइसकेँ, बिहान बिहान अलि मर्निङ जगिङ गरेर अनि त्यसपछि हजुरलाई यसो बताइरहेको छु। सो मलाई उम्मिद छ हजुरलाई मन पऱ्यो होला। सो मन पऱ्यो होला भने लाइक गरिदिनु होइन। अब म घर जानु, भाइ यसो सपोर्ट गर्नु मेरो भाइ होइन, अब हजुरको भाइ होला होइन, अब मेरो चाहिँ भान्जा होइन, मेरो भान्जाले क्यामेरा समात्यो, हात यिनको लास्टै दुख्यो। सो यो भाइको लागि होइन, यो भान्जाको लागि मात्र होइन, जे भने अलिकता यिनलाई होइन, अब यिनी भिडियो सपोर्ट गर्दा यिनको कम्मर पनि दुख्न थाल्यो। सो लाइक गरिदिनु, सपोर्ट गरिदिनु, सेयर गरिदिनु, मलाई विश्वास छ हजुर गरिदिनुहुन्छ।